बाघपुलको छेउमा पनि झोडा बढेर अहिले भर्खरै यस्तो स्थिति भएको छ, जहाँ बाटोमा सम्पूर्ण यो हिलो लेदो थुप्रिएर राजमार्ग बन्द भएको छ भने ठुल्ठुलो ढुङ्गाहरू यसरी अड्किएर बसेको छ। यो स्थिति छ अहिले राष्ट्रिय राजमार्ग 10 को बाघपुल छेउमा।
गाडी जान सक्छ?
माथि हेर्दै माथिबाट लेदो बग्दैछ।
गाडी जान सक्दैन है?
सक्दैन। यो स्थिति छ हालै अहिले भर्खरै यो बाघपुलकै नजिक, बाघपुल आइपुग्नुभन्दा यता बाघपुलपट्टि जाँदा कालिम्पोङपट्टिबाट बाघपुल जानुभन्दा अघि एउटा जुन खोल्सा छ, त्यो खोल्सा बढेर किन हालेको त्यो अन्त?
उता पार भयो नि, उसले त मुर्खै पार भयो, गाडी त कहाँ फस्छ नि, तर पुरा पानीले पखाल्यो भने जान्छ।
अब माथिबाट अझै आउँछ नि। यो स्थिति छ अहिले बाघपुलको नजिक। ओ भाइ, जबरजस्ती किन गरेको?
एकछिन बस्छ, आउँछ होला जेसिबी।
सोरेर आउँछ माथि। यता पनि बढ्दैछ। यस्तो स्थिति भएको छ अहिले हालै बाघपुलको छेउमै। अहिले चाहिँ झोडा बढेर पुरा हिलो माटो यसरी थुप्रिएको छ, यातायात ठप्प। हेर्दा हेर्दै अहिले ठिक यो 6:30 बजी झरेको यो लेदो हिलो माटो अहिले जम्मै यो थुप्रो परेको छ यहाँ। यसरी बाघपुलको छेउमा यसरी थुप्रो परेपछि अब यातायात ठप्प बनेको छ।